हरि ओम। सम्पूर्णमा हार्दिक नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली आज श्री स्वस्थानी व्रतकथाको 18औं अध्यायको श्रृङ्खला लिएर आएको छु। यहाँहरूले आफ्नो घरमा बसेर श्री स्वस्थानी परमेश्वरी माताको 18औं अध्यायलाई श्रवण गर्नुहोला। शुभारम्भमा हामी पुष्पाञ्जली गर्छौँ। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। धूपं आघ्रापयामि। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। अथ कथा प्रारम्भ। अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको प्रतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसँग युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भए त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मर्यो र आफ्नो लोक अन्तरपुरको चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाई कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईको यो अवस्था भयो। तपाई बिना मेरो यो प्राण कसरी रहला? तपाई जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेर्दै भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ। वृन्दाले विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेका हुन्। त्यसैले पतिव्रता धर्म भनेको ठूलो धर्म हो, यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सरागणले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठूलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग बिदा भई आफ्ना लोकमा गई परमानन्दले रहे। हे अगस्त मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाई एक चित्त एक भक्त भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको, नाना रत्नले जडित गरी बनाएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको। शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको त्यो ठाउँमा नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि जडेका गहना र उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भन्ने खालले रहन्थे। त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागका घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही पनि छैनन्। बरु यहाँभन्दा अलिक पर वनका नजिकै शङ्खचूड नाम, रत्नचूड नाग, शङ्खचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा परेका छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएको ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठूलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा तिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि निस्की हेर्दा उनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवतीको व्रत गराई जो दुखी छन्, दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आएको हुँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी आफूले चिताएको काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी भगवती माताको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाको दिन हुन्छ अनि अष्टोत्तर सय 108 रोटी, 108 अक्षता, 108 यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय गुडका सुपारी, अष्टोत्तर सय नाना जातका फूल सगुन समेत आफ्ना नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फूल, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप गर्नु र प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभई छोरालाई दिनु, छोरा नभई मित छोरालाई दिनु, मित छोरा पनि नभई जुन कामना गरे आफूले व्रत गरेको छ, मेरो यो कामना पुरा होस् भनी गङ्गाजीमा लगी बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यौ भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि चाँडै घर आइपुग्लान्, यसमा अन्यथा नमान। अश्वत्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाई आफै बसी त्यो व्रत गराई हामी अभागीहरूलाई उद्धार गरी जानुहोस्। यति भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्ना घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी भवानीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब सूर्य अब अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको दुःख पूजादेखि प्रसन्न भई यस दुःखको समुद्रदेखि पार गराउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्य जस्तो तेज भएकी श्री स्वस्थानी भगवती प्रकट भएर आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म प्रसन्तुष्ट भएँ। वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो घर फर्की आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी भगवतीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी भगवानी भगवती भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 गुटका सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित बिदा भएर नाग नागिनीहरू पनि आफ्ना आश्रममा गएर त्यस दिनदेखि धेरै सम्पत्ति पाई परमानन्दले रहँदा भए। ती श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम श्री जालन्धर वधो नाम एवं नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टादशोध्याय। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। श्री उमा महेश्वराभ्याम नमः। अतः पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोभरहितो ब्राह्मण सन्तु निर्मया निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहाड। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। ॐ फलं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। जय होस्। यहाँहरू सबैको घरमा स्वस्थानी माताको शुभ आशीर्वाद रहोस्। जय होस्।